चाहिँ आज मात्रै हो है, भोलि चाहिँ अलिअलि बजाउँदा हुन्छ, आज चाहिँ फुल्ली बजाउनु होला। जय हो। जय रघुनन्दन जय घनश्याम रुक्मिणी वल्लभ राधे श्याम।
जय नन्दन जय घनश्याम रुक्मिणी वल्लभ राधे श्याम।
जय रघु जय यदुनन्दन जय घनश्याम रुक्मिणी वल्लभ राधे श्याम। जय यदुनन्दन
जय घनश्याम रुक्मिणी वल्लभ राधे श्याम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम
जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम
जय जय
हरि बोल।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। बोले श्याम रामचन्द्र भगवान की, भक्तवत्सल भगवान की। सबैले भन्न राधे राधे। हिजो हामी यदि आनन्द लिँदैछौँ भगवान कृष्ण जन्मोत्सवमा। नन्द घरमा त साह्रै आनन्द भयो, तर मथुरामा के भयो? विचलित भयो। कंस डरायो। अब त कंसले अघासुर, बकासुर, तृणावर्त, शकटासुर सबैलाई बोलायो। सबैजना आए। अब त पुतना पनि आउन लागे। समयको अन्तराल भयो। कंसले एक बेर लाग्न लागो प्रस्ताव राखो, गोकुलमा मलाई मार्ने काल जन्मेको छ रे, अब के गर्ने? काल जन्मेको छ रे, अब के गर्ने? सबैलाई सोध्न लाग्यो। त्यति बेला पुतनाले भन्न लागे, दाजु बकासुरकी बहिनी हो पुतना। उनले भन्न लागे, आखिरमा यिनी बलिपुत्री रत्नमाला थिइन्। पूर्व जन्ममा आज बामनको रूप धारण गरेर परमात्मा आउनुभयो नर्मदा नदीका तटमा। त्यति बेला यिनै रत्नमालाले विचार गरिन्, अरे यिनलाई छोरो बनाएर खेलाउन पाए त कति आनन्द हुन्थ्यो। साना हुनुहुन्थ्यो नि त, छोटे छोटे, साह्रै साना। विचार गरिन्, विमर्श गरिन्, कमसेकम यिनलाई छोरो बनाएर खेलाउन पाए त कति आनन्द हुन्थ्यो होला। त्यति बेला भगवान्ले भन्नुभयो, अरे अहिले त म वामन अवतार धारण गरेर आएको छु, चन्द्र वंशमा म कृष्ण भनेर आउनेछु। त्यति बेला तिमीले मलाई आमा बनाई अझ छोरो बनाएर खेलाउनु, अवश्य पनि तिमीलाई त्यति बेला तिम्रो छोरो म बन्नेछु भनेर परमात्माले भन्नुभयो। आज के भयो? अब त त्यही समय आउन आँट्यो। यिनी पुतनाले भन्न लागि, दाजु जति पनि जन्मेका बालकलाई मार्ने मलाई अधिकार दिनुहोस्।
म सबैलाई अवश्य पनि मार्नेछु। छक्क परो कंस हाँस्न लाग्यो, होइन बहिनी, तँलाई देख्ने बित्तिकै सबै ढोका लाउँछन्, साह्रै राम्री छिस्, कराईको कालो भन्दा पनि राम्री ब्ल्याक ब्युटी, साह्रै राम्रा दाँत, झोला झुन्डाउन हुने खालका, तँलाई देख्ने बित्तिकै सबैले ढोका लाउँछन् त कसरी मार्न सक्छस्? यो हुन सक्दैन। तर वास्तवमा मायावी शक्तिले भरिपूर्ण भएकी थिए पुतना। मायावी शक्ति थियो, रूपलाई परिवर्तन गरेर अनि सबैलाई मक्ख बनाउने क्षमता भएकी पुतनाले भन्न लागि, दाजु म मायावी शक्तिद्वारा राम्री बनेर स्तनमा जरिलो विष लगाएर जति पनि जन्मेका बालकलाई सबैलाई अन्त्य गरिदिन्छु, मलाई आदेश दिनुहोस्। कंसले आदेश प्रदान गर्यो। नन्द घरमा यति आनन्द भयो नि, आहा, के के लुटाउनु भयो लुटाउनु भयो, धन दौलत कापी डर इत्यादि खाने कुरा मिष्टान्न के के लुटाउनु भयो लुटाउनु भयो। जो जो आउनुभयो भाग्यमानी, जो जो आउनु भएन ठगिनु भयो, नआउने त ठगिनु भयो, के के लुटाउनु लुटाउनु भयो। हेर्नुहोस् न, यति मिठा मिठा चिज लुटाउनु भयो, आज वर्णन गर्नुभयो। अब के गर्ने? जब नन्द बाबाले विचार गर्नुभयो, हामीले बालेको बत्तीको बिल तिर्नुपर्छ, पर्छ पर्दैन? तिरेन भने त के लाग्छ? फाइन लाग्छ। फाइन तिर्नुभन्दा त बेलैमा तिर्नु राम्रो। तर विचार गर्नु होला, आजसम्म हामीलाई यति धेरै बिजुली प्रदान गर्नुभएको छ, तर कहिले बिल पठाउनु भएको छैन। कसले? सूर्यनारायण भगवान। तब हामीलाई आजसम्म कति बिजुली प्रदान गर्नु होला, उज्यालो प्रदान गर्नु होला, विचार गर्नुहोस् त। आजसम्म कसैले सूर्यलाई बिल तिर्नु छ भनेर जानु भएको छ? छैन। किन? पैसा नपरेको चिजको महत्त्व हुँदैन। पैसा नपरेको चिजको महत्त्व हुँदैन नि त। यदि पैसा तिर्नु पर्ने भए त जान्थ्यौँ नि हामी, हो कि होइन? अब लाइनको त पैसा तिर्नु परेको छ नि त, तिरेन भने फाइन लाग्छ, फाइनको जोगाउन जानु पर्यो अगाडि नै। तर सूर्य नारायण भगवानलाई एक लोटा जलसम्म हामीले चढाउन सकेका छैनौँ। यति उज्यालो दिँदा पनि, यतिका उज्यालो प्रदान गर्दा पनि एक लोटा जल चढाउन सकेका छैनौँ। विचार गर्नुहोस्। अब के गर्ने? यता विचार गर्नुभयो नन्द बाबाले, जसले सूर्यनारायण भगवानलाई जहिले जल चढाउँछ भने आँखामा चस्मा लाउनु पर्दैन। एहि सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पाय मां भक्त्वा गृहाणार्घ दिवाकर। नवग्रहको राजा भनेको को? सूर्य। नवग्रहका राजा नै खुसी भयो भने अरू प्रजासँग किन डराउनु पर्यो? पर्दैन। त्यही भएर सूर्यलाई जल चढाउनु पर्छ जहिले। नन्द बाबाले पनि विचार गर्नुभयो, अब मैले त बिजुलीको बिल तिर्नुपर्छ, सूर्यलाई त नतिर्दा हुन्थ्यो, तर यो लाइनको त तिरेन भने हुँदैन। उत्सव भइरहेको थियो, मनाइरहेका थिए, आनन्द प्रवाह गरिरहेका थिए, आएका आएका भक्तजन आउँदै थिए, रमाउँदै थिए। जानुभयो बिल तिर्न कहाँ? मथुरा। यशोदा मातालाई भन्नुभयो, यशोदा, देवकी र वसुदेवसँग पनि मिलन हुन्छ, म एकचोटि पुगेर आउँछु, पुगेर आउनु पर्यो भनेर जानुभयो। यता बिल तिर्न पुग्नुभयो, यता पुतना त्यति बेला आउन लागि साह्रै राम्री भएर, कति राम्री कति राम्री, यति राम्री भएर आउन लागि अरे नि, आहा साह्रै सुन्दर, धब्ब धब्बले तामके सबन्धवती सक्त मल्लिका बृहन्नितम्ब तनग्रेश्र मध्यमा सुवास समका पितकर्णभूषण तिसो लसदको तलमण्डितान। साह्रै राम्री राम्रा वस्त्र लगाएर सुवास सबैलाई बास्ना छर्नेवाली, अनि कानमा कुण्डा छर्लङ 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 गर्नेवाला, हातमा चुरा छमछम बन्नेवाला, आज यति सुन्दरी बनेर आउन लागि साह्रै राम्री। त्यति बेलै भगवान कृष्णले विचार गर्नुभयो, अब म बाहिर आइनँ भने त यसले सबै बालकलाई मार्छ, मैले अर्कालाई मार्न त दिनु हुँदैन, अब के गर्नु पर्यो? भगवान कृष्ण रुन थाल्नु।
रुन थाल्नुभयो आमाले, आहा भन्दा हुँदैन, लोइ लोइ भन्दा हुँदैन, कोकोली भन्दा हुँदैन, केही भन्दा हुँदैन। कति पिर पर्छ अरे छोराछोरी रोयो भने, केही गर्दा हुँदैन, साना नानीले भन्न पनि सक्दैन मलाई यो भयो भनेर, कति पीडा हुन्छ। अब त कृष्ण भगवान रुन लाग्नुभयो, आमाले केही गर्दा भगाउन सक्नु भएन। अब त बाटातिर ल्याउन लाग्नु भएछ। यसो बाटातिर ल्याउनु भयो, भगवान कृष्णले मौका पाउनुभयो। त्यति बेलै ठुलो स्वरमा रुनुभयो। पुतनाका कानमा पुग्यो, यहाँ यहाँ यहाँ। भगवानले भनिदिनु भयो, म त यता छु पुतना, त्यता होइन, यता हो यता त्यता होइन। अब त आवाज दिनुभयो, पुतनाको कानमा पऱ्यो। यसो हेरेको त राम राम राम, साह्रै राम्रो बालक। आमाले सानै उमेरमा ठाडो पारो बोक्नु भएछ नि, यता सिधा पार सानै उमेरमा। अब त परैबाट हेरी पुतनाले, राम राम राम, साह्रै राम्रो त यही रहेछ, अब यसैलाई पहिले मार्नु पर्यो। राम्रा दिन थाल्यो भने त राम्रै हुन्छ नि काम पनि, होइन र? नराम्रा दिन थाल्यो पनि नराम्रो हुन्छ। अब यसैलाई मारिदिनु पर्यो भन्ने विचार गरी पुतना आए। परैबाट भने दिदी नमस्कार। बिचरा यशोदा एउटी छोरी, बहिनी पनि थिएनन्, दिदी पनि थिएनन्, कसैलाई बोलाकी होला भन्नुभयो, याद गर्नु भएन, दिदी चिन्नु भएन, हेर न रिसाउनु भएको, हिजो नन्द उत्सवमा आइन भनेर। आउन त मन थियो नि दिदी, कति काम थियो, हेर्नुहोस् न, बुझिदिनु न, कमसेकम हिजो नआए आज त आएन म, किन दुःख मान्नु भएको भनेर मक्ख बनाइसक्यो। यशोदाले विचार गर्नुभयो होला, कुनै गोपीले हिजो आउनु भ्याएन होला अनि आज आएका होला, आवा बोलाउनु भएछ। आए। जब आउने बित्तिकै यसो हेरी राम राम दिदीले त कोल्टे पारेर बोकेको छ नानीलाई त। राम राम दिदी, यो के गर्नु आएको, भर्खर जन्मेको नानीलाई यस्तो कोल्टे पारेर कहाँ बोक्नुहुन्छ, कहिले आउनुहोस् म बोकिदिन्छु। जब साना नानी धेरै रोए घरमा, काम गर्न पाएको छैन, कोही आएर कहिले आउनुहोस् एकछिन बोकिदिन्छु भने कति आनन्द हुन्छ, कति आनन्द हुन्छ। कमसेकम कसैले बोक्दा त घरको काम सकिन्थ्यो नि त, खाना बनाउनु छ। अब के गर्ने नभन्दै यशोदा माताले आज तिनी पुतनालाई दिनुभयो। यशोदा माताले सानै उमेरमा भगवान कृष्णलाई कोल्टे कोल्टे पारेर बोकेको कारणले गर्दा कृष्णका फोटो हेर्नु काहीँ पनि सिधा छैन, काहीँ यसो गर्नु भएको छ, काहीँ यसो गर्नु भएको छ, सिधा भन्ने काहीँ पनि छैन। कृष्ण कन्हैयालाल की। भगवानको तस्विर मात्रै बाङ्गो होइन, मन पनि बाङ्गो छ, कहाँ सिधा छ? छैन। अब के गर्ने? जब त्यति बेलै त्यही समयको अन्तराल भयो, आनन्द प्रदान भयो, जानुभयो भित्र। अब आएकी बहिनीलाई मिठो चिया पनि त दिनु पऱ्यो नि, दिनु पऱ्यो नि, दिनु पऱ्यो नि त, थोरै भए पनि। बिचरा नानीलाई पनि भोजन बनाउनु पऱ्यो भनेर भित्र जानुभयो, चिया पनि बनाउनु पऱ्यो, आएकी पाहुनालाई दिनु पऱ्यो भनेर भित्र प्रवेश गर्नुभयो। यता पुतनाले मौका पारी यति बेलै हो यसलाई स्तनपान गरेर मारिदिनु पऱ्यो भनेर भित्र लगी। अब त स्तनपान गराउन लाग्दै थिए, भगवान्ले आँखा चिम्लिनु भयो। किन? भगवान्ले भन्नु पऱ्यो, भोले बाबा मसँग त विषपान गर्ने सामर्थ्य छैन, हजुरले त कालकुट विषपान गर्नु भएको छ नि, त्यही भएर हजुरले विषपान गर्नु होला। किन? पुतना आमा बनेर आएकी छिन् मलाई स्तनपान गराउन, अनि यो विषपान जति हजुरले गर्नु होला, स्तनपान जति म गरौँला भन्नुभयो। त्यही भएर आँखा चिम्लिनु भयो। यता अनेक अर्थ छ। अब आफूलाई स्तनपान गराउने भनेको त आमा पनि हो कि होइन? जसले स्तनपान गराउँछ भने त्यो आमा हो। त्यही भएर गौ पनि हाम्री आमा हुन्, गाई भनेको आमा हुन्। किन आमा? हाम्री आमाले त जसो तसो 5 वर्ष स्तनपान गराउनु होला, तर गौ आमाले त जन्मदेखि मरण पर्यन्त पनि आज पिण्ड पानीमा पनि आज तिनी गौ माताका दुग्धपान चलिरहेको छ। त्यही भएर गाई भनेकी आमा हुन्। सज्जन वर्णन गर्नुभयो। अब त स्तनपान गराउने आमालाई मैले नराम्रो ठाउँ त दिएर हुँदैन, कुन ठाउँ दिउँ त? त्यही ठाउँ दिनका लागि भगवान्ले आँखा चिम्लिनु भयो। अर्को अर्थ, पुतना भनेको कालो अन्धकार हो, कृष्ण भनेको उज्यालो हो। उज्यालोको अगाडि अन्धकारको केही लाग्ला? केही पनि लाग्दैन। भगवान कृष्णका दुईटा आँखा भनेका सूर्य र चन्द्रमा हुन्। यदि भगवान कृष्णले हेर्नुभएको भए स्तनपान गराउने सामर्थ्य पुतनाको हुने थिएन। त्यही भएर भगवानले आँखा चिम्लिनु भयो। अनेक वाचक अर्थ छ।
विद्वानहरूले धेरै अर्थ लगाउनु भएको छ, कुरो एउटै हो। अब त आँखा चिम्लिनु भयो, त्यति बेला स्तनपान गर्न लाग्नुभयो। स्तनपान गर्ने बित्तिकै त बिचरा पुतनाको प्राणैपान गर्ने बेला भयो। अब त बिचरा आत्तिन लागि सा मुञ्च मुञ्च लामिति प्रवासिनी, मलाई छोड, मलाई छोड, मलाई छोड। जसरी आमाले कहिलेका स्तनपान गराउँदै गर्दा नानीले अलिकति रिसायो भने आमाले पनि रिसाएर छोड मेरो काख छोड भन्दा च्यापमा आमाका लुगा पक्रिन्छन् नि नानीले। आज भगवान कृष्णलाई पनि पुतनाले छोड छोड भन्दै थिइन्। भगवान भन्नुहुन्छ आमा म त पक्रिदिनँ, पक्रेपछि छोड्न जानेको छैन भन्नुभयो। च्याप पक्रिनु भयो। पुतना त बिचरा रोइ कराई गर्न लागि। अब त प्राण जाने बेला भयो, हत्तपत्त बाहिर निस्किन लागि रूप परिवर्तन गरेर आएकी थिए। त्यति बेलै आज डरलङ्ग बाहिर लड्न लागि। त्यति बेलै पुतनाको प्राण गयो। यसको धुवा आयो। भक्तवत्सल भगवान के, कृष्ण कन्हैयालाल के। त्यति बेलै पुतनाको प्राण गयो। भुइँमा लड्ने बित्तिकै त्यही रुखहरू लडे। आज त्यही पुतनाको प्राण गयो। 4 कोस लम्बाइको शरीर थियो। 1 कोसमा 3 किलोमिटर हुन्छ भने 4 कोसमा 12 किलोमिटरको शरीर थियो अरे कसको? पुतनाको। आज लड्न लागे। अब त तिनैका छातीमाथि भगवान कृष्ण आज लडिरहनु भएको छ। यता के भयो? यशोदा माता चिया पान बनाएर नानीलाई पनि भोजन गराउन पर्यो भनेर लिएर आउँदै हुनुहुन्थ्यो त छैन, नानी पनि छैन, अघि आएकी बहिनी भनाउँदै पनि छैन। अब के गर्ने? यता बोलाउनुहुन्छ, यता खोज्नुहुन्छ छैन, उता खोज्नुहुन्छ छैन। आपत्ति पऱ्यो। त्यति बेला ग्वाल बाललाई बोलाउनु भयो, ग्वाल बाल हो कृष्ण हरायो, कहाँ जाउँ कहाँ खोजौँ। अब त सबैजना खोज्न गए। जाँदा त त्यही कंसको बगैँचामा लडिरहेकी छ पुतना राक्षसी, उसकै छातीमा भगवान लडिरहनु भएको छ। हत्तपत्त बाँसका सिँढी बनाए, भगवान कृष्णलाई निकाले। यशोदा माताले छातीमा टाँस्नुभयो, लगेर भगवानका गोमूत्रले सेचन गराउनु भयो। गौमाताको दर्शन गराएर भन्नुभयो, धन्न मेरा भगवानले रक्षा गर्नुभयो। हेर्नुहोस्, भगवानको लीला कसले बुझ्न सक्दो रहेछ? साक्षात् स्वयं परब्रह्म परमात्मा भगवानलाई छोरो बनाएर खेलाउँदै हुनुहुन्छ अनि भन्दै हुन्छ धन्न भगवानले रक्षा गर्नुभयो। हेर्नुहोस् त परमात्माको लीला, भगवानको लीला कसले बुझ्न सक्दो रहेछ? अब त केही लागेन, यशोदाले आदेश दिनुभयो आखिरमा यो शरीरको अन्त्य गरिदेऊ, जलाइदेऊ भनेर। अब त त्यही रुखहरू लडेका थिए, लगाइदिए आगो। जब पुतनाको शरीर जल्न थाल्यो, तर यिनका पाप थिएन शरीरमा। किन? भगवानले पाप जति सबै हरण गरिदिनु भएको थियो। उता नन्द बाबाले बिल तिर्नुभयो, वसुदेव र देवकीलाई भेट्न जानुभयो। वसुदेव र देवकीले भन्नुभयो, प्रभु तपाईँ छिटो गरेर जानुहोस्, आज गोकुलमा केही न केही अपशकुन हुँदैछ भनेर भनिदिने बित्तिकै त आउन लाग्नुभयो। दगुर्दै दगुर्दै आउँदा त बडो शरीर जलाइरहेका छन्। सोध्नुभयो त्यति बेला यिनै नन्द बाबाले सोध्न लाग्नुभयो, ग्वालबाल यो के हो भन्दा यो पुतनाको शरीर हो। आज धन्न तपाईँका छोरालाई भगवानले रक्षा गर्नुभयो भनेर जब भन्न लाग्नुभयो, आउनुहोस् एउटा मिठो भजनलाई श्रवण गरौँ। भक्तवत्सल भगवान की
कृष्ण मान गएकी पुतना, गएकी पुतना, दुध पिलाउँदा आफै भई पुतना, लडी जङ्गलमा, लडी जङ्गलमा, आवाज गुन्जियो कंस दरबारमा। गएकी पुतना, गएकी पुतना, दुध पिलाउँदा आफै भई पुतना, लडी जङ्गलमा, लडी जङ्गलमा, आवाज गुन्जियो कंस दरबारमा। लडी जङ्गलमा, आवाज गुन्जियो कंस दरबारमा।
हरि बोल, जय हो।
भयङ्कर रूप थियो उसको, रूप थियो उसको, भयङ्कर रूप थियो उसको, रूप थियो उसको, सुन्दर मुहार रूप नै गोपीको, काल सुरु भो, काल सुरु भो, बहिनीको वियोगमा कंस दुखी भो, काल सुरु भो, बहिनीको वियोगमा कंस दुखी भो। कृष्ण मान गएकी पुतना, गएकी पुतना, कृष्ण मान दूध पिलाउँदा आफै भई उत्तना लडी जङ्गलमा, लडी जङ्गलमा आवाज गुन्जियो कंस दरबारमा। लडी जङ्गलमा आवाज गुन्जियो कंस दरबारमा। हरि बोल। पहिलो युगमा बलिकी छोरी थिई, बलिकी छोरी थिई, पहिलो युगमा बलिकी छोरी थिई, बलिकी छोरी थिई, बामनबाट आशीर्वाद पाएकी थिई। विष पिलाउने, विष पिलाउने कृष्ण नै रहेछन् मुक्ति दिलाउने। विष पिलाउने कृष्ण नै रहेछन् मुक्ति दिलाउने। कृष्ण मान गएकी पुतना, गएकी पुतना, कृष्ण मान गएकी पुतना, गएकी पुतना, दुध पिलाउँदा आफै भई उत्तना लडी जङ्गलमा, लडी जङ्गलमा आवाज गुन्जियो कंस दरबारमा। लडी जङ्गलमा आवाज गुन्जियो कंस दरबारमा। लडी जङ्गलमा आवाज गुन्जियो कंस दरबारमा। लडी जङ्गलमा आवाज गुन्जियो कंस दरबारमा।
बोले भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की।
जय हो, जय हो।
यसरी भगवान कृष्णको आज कृष्ण भगवानले पुतनाको उद्धार गरिदिनु भयो। पुतनाको मृत्यु भयो। अब त उसको शरीरलाई जलाइदिए, नष्ट बनाइदिए, खरानी बनाए। अब त यता भगवान कृष्ण त्यति बेला यसो कोल्टे फेर्नु भएछ। कोल्टे फेर्ने बित्तिकै त त्यति बेला नन्द बाबालाई जब बुढेसकालमा जन्मेको छोरो भएका कारणले गर्दा अनेक प्रकारका आज उत्सव मनाउनु पर्थ्यो। अनेक प्रकारका उत्सव नगरी चित्त बुझ्दैन थियो। अब के गर्ने? त्यही उत्सव गर्नका लागि लाग्नुभयो। सबैजनालाई बोलाउनु भयो अनि लिएर जानुभयो। कहाँ? सबै भएका सामानहरू लगाउनु भयो गाडामा अनि जानुभयो उत्सव मनाउन हाले पर। जाने बित्तिकै के भएछ भन्दा भगवान कृष्ण पुग्ने बित्तिकै निदाउनु भयो। निदाउने बित्तिकै यशोदा माताले जसरी एउटा तिनै मजेत्रको कुक्रो बनाउनु भयो अनि गाडाको मुनि यसो बाँध्नु भयो र नानीलाई सुताउनु भयो। अनि ग्वालबाललाई भन्नुभयो, ग्वालबाल हो, जब यदि कृष्ण उठ्ने बित्तिकै मलाई खबर गर्नु, कृष्ण उठ्ने बित्तिकै खबर गर्नु नि भनेर भन्न लाग्नु भएछ। कृष्ण उठ्ने बित्तिकै खबर गर्नु भनेर जानुभएछ भित्र। यता त्यति बेला कंसले शकटासुर नाम गरेको असुरलाई पठाएछ गाडा भनेर। शकटासुर आउन लाग्यो गाडामाथि बसेर, आज त्यही गाडाले खिचेर मार्नु पर्यो, उनार पारेर भनेर चढ्दै थियो। भगवानले त्यति बेला आँखा खोल्नुभयो। यता कृष्ण उठेको थाहा भयो। सबैले ग्वालबाललाई भन्न लागे, यानि कि ग्वालबालले आमा कृष्ण उठ्यो भनेर बोलाउन लागे, तर आमाले थाहा पाउनु भएन, आमाले बोल्नु भएन, हेर्नु भएन। अब त त्यति बेला कृष्ण भगवानलाई तिनै आज असुरले, तिनै शकटासुरले यसो कोल्टे पारेर मार्न खोज्दै थियो। त्यही समयमा भगवानले दाहिने गोडो उचाल्नुभयो। दाहिने गोडो उचालेर धडाम शुद्ध हान्नु भएको। त्यति बेला गोविन्दाय नमो नमः भक्तवत्सल भगवान की गाडा उल्टाइदिनु भयो। उल्टाउने बित्तिकै शकटासुरको अन्त्य भयो। अब त लिएर जानुभयो, हतपत आउनुभयो, आमाहरू बाहिर निस्किनु भयो। निस्किँदा त कृष्ण माथि अघि मुनि सुताएको छोरो माथि छ। सोध्नु भएछ, ग्वालबाल हो यो के भयो? त्यो त हामी जान्दैनौँ। अनि मैले छोरो उठ्ने बित्तिकै बोलाउनु भने होइन आमा, बोलाउन त बोलाएको नि, तर हजुरहरूलाई बोलाउँदा कहाँ सुन्नुहुन्छ र? मलमिलले साथी भएपछि आखिरमा छोरो रहोस् कि पति गराउन् के थाहा हुँदो रहेछ र आमा भन्ने बित्तिकै केही लागेन। आमाले हतपत छातीमा टाँस्नुभयो, धन्न मेरा छोरालाई भगवान्ले बचाउनु भयो भनेर मनन गर्नुभयो। समयको अन्तराल भयो। अब त लानुभयो, घरभित्र जानुभयो। अब त शकटासुरलाई बोलाउँदा पनि भएन। तृणावर्त नाम गरेको असुरलाई पठायो कंसले। हावा बवन्डर बनेर, हुन्डरी बनेर आज हावा हुन्डरी बनेर आउन लाग्यो। तृणावर्त चडाक चुडुक हुन लाग्यो। आमालाई चिन्ता पर्यो, हत्तपत्त काखमा राख्नुभयो छोरालाई, गडाङगुडुङ भइरहेको छ, सातो जान्छ भनेर काखमा राख्नुभयो। त्यति बेला त्यही समयमा यता तृणावर्तले विचार गर्यो, आमाले केही गर्दा पनि छोरालाई छोड्नु भएन। अब त निदा जस्तो गर्नुभयो त पनि सुताउनु भएन आमाले। तब ओजन बढाइदिनु भयो। ओजन बढाउने बित्तिकै आमाले लगेर खाटामा सुताउनु भयो। खाटामा सुताउने बित्तिकै काम गर्न जानुभयो यता। त्यति बेला तृणावर्त भोटभित्र बस्यो, भगवान्लाई पक्रेर लिएर जान लाग्यो। जाँदै थियो, जाँदा जाँदै अब त घुमाउनु लाग्यो, सबैतिर घुमायो। अब त मथुरातिर जान लागेको थियो। भगवान्ले भन्नुभयो, अहिले त मेरो मथुरा जाने बेला होइन, म जबसम्म 11 वर्षको हुँदिनँ तबसम्म मैले मथुरा जानु हुँदैन, मैले मामाको दर्शन गर्नु हुँदैन भनेर त्यति बेला ओजन बढाइदिनु भयो। ओजन बढाउने बित्तिकै अब त तिनै तृणावर्तले विचार गर्यो, होइन मैले त कृष्ण भनेर बोकेको ढुङ्गो बोके कि क्या भनेछ। भगवान्ले भन्नुभयो, मलाई बोकेर पनि ढुङ्गो सम्झिने त, उसो भए तेरो म उद्धार गरिदिन्छु भन्नुभयो। त्यति बेलै तल झार्नुभयो, च्याप्प गोडामा पक्रिनु भयो, फन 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 घुमाउनु भयो, तडमसित ढुङ्गा मार्नु भएको। त्यति बेलै गोविन्दाय नमो नमः। भक्तवत्सल भगवान के, कृष्ण कन्हैयालाल के। आज भगवान कृष्णले नामकरण संस्कार भन्दा पहिला तीनवटा असुरको उद्धार गर्नुभयो। कुन कुन भन्दा पुतना, शकटासुर, तृणावर्त नाम गरेका तीनटा असुरको उद्धार गर्नुभयो। सज्जन, परमात्माले आज उद्धार गर्नुभयो। अब त नामकरण संस्कार भएको छैन। एक दिनको कुरा हो, वसुदेव र देवकीले भन्नुभयो, गर्ग पुरोहितो राजा यदो नाम सुमहातपा व्रजं जगामनन्दस्य वासुदेव प्रचोदिता। त्यति बेला भन्नुभयो अरे गर्गाचार्य गुरुलाई वसुदेव र देवकीले भन्नुभयो, प्रभु आजसम्म नन्द बाबाले छोराको नामकरण संस्कार गर्नुभएको छैन प्रभु, त्यसैले गर्दा हजुरहरू जाइदिनु, हजुर जाइदिनु पर्यो, गएर छोराको नामकरण संस्कार गरिदिनु पर्यो भनेर पठाउन लाग्नु भयो। अब त बिचरा जानुभयो गर्गाचार्य गुरु कहाँ भन्दा तिरै गोकुलमा। जाने बित्तिकै त परैबाट नन्द बाबाले देखे गुरुजी आउनुभयो। अत्तपत स्वागत सत्कार गरे, सुन्दर आसनमा बसाले। सुन्दर आसनमा बसेर अनि भन्न लाग्यो, प्रभु अब हजुर आज मेरा राज्यमा आउनुभयो, हजुरलाई मैले के सेवा गरौँ प्रभु भन्नुहोस् भनेर सोध्ने बित्तिकै त्यति बेला यिनै नन्द बाबाले भन्नुभयो अरे, यानि कि गर्गाचार्य गुरुलाई गर्गाचार्य गुरु भन्नुहुन्छ, होइन नन्द बाबा हजुरका त दुवैजना छोरा जन्मे अरे, अनि उत्सव पनि भव्यताका साथ मनाउनु भयो अरे, तर सबैलाई खबर गर्नुभयो तर मलाई चाहिँ बोलाउनु भएन नि किन सोध्नु भएछ। प्रभु त्यसो त होइन गुरु, दुईटा छोरा पनि जन्मेकै हुन्, तर नबोलाउँ भनेर नबोलाएको त होइन प्रभु, परिवेश त्यस्तो बनो, हजुर दुःख नमान्दिनु होला। अब हजुर आउनुभयो, म धन्य बनेको छु भन्ने बित्तिकै त नन्द बाबालाई सोध्नु भयो अरे गर्गाचार्य गुरुले, होइन नन्द बाबा दुईटा छोराको नाम चाहिँ के राखिदिनु भयो भनेको त प्रभु मैले त न्वारनै गरेको छैन। उसो भए त अब के गर्ने, अब हजुर आउनुभयो हजुरले गरिदिनु पर्यो भनेको त मान्नु भएन। किन? मैले आज तिम्रा घरमा तिम्रा छोराको न्वारन गरेँ भने नि कंसले वसुदेव र देवकीको छोरो रहेछ भनेर आज वसुदेव र देवकीलाई बाँकी राख्दैन, मलाई पनि बाँकी राख्दैन। हेर म हजुरका छोराको अवश्य पनि नामकरण संस्कार गर्न सक्दिनँ। गर्गाचार्य गुरुले भन्नुभयो, नन्दले भन्नुभयो हजुर किन चिन्ता लिनुहुन्छ, अब हजुर आएर पनि मेरा छोराको नामकरण संस्कार नगर्दा हुन्छ र? हजुरले त गर्नै पर्छ। तिम्रा बाटाका छेउमा घर छ, मेरो बोली सबैलाई थाहा हुन्छ, फल्नाले पढ्दै थियो फल्नाका घरमा भनेर सबै आज हल्ला हुन्छ, अनि कंसले मेरो उद्धार गर्छ। म त न्वारन गराउँदै गराउँदैन, हजुर किन चिन्ता लिनुहुन्छ? मेरा 9 लाख गाई छ, 9 लाख गाई, 9 लाख गाईको सेवा गर्नेवाला म नन्द बाबा हुँ, अनि मेरी बहिनी सुनन्दा हो। हजुरलाई यो घरमा गर्न डर लाग्छ भने एउटा 9 लाख मध्येको कुनै पनि गोठमा हजुरले गर्न सक्नुहुन्छ अवश्य पनि भन्ने बित्तिकै त केही लागेन, नभन्दै कोठामा गए। नामकरण संस्कार गर्ने समय भयो। यता नन्द बाबाले यशोदा र रोहिणीलाई भन्नुभयो, आज हाम्रा घरमा ज्योतिषी आउनु भएको छ। ज्योतिषी भूत भविष्य वर्तमान जान्नेवालाको नाम हो ज्योतिषी, दैवज्ञ भनिन्छ। अब त उहाँ आउनु भएको छ, आज अलि छिटो गरेर नानीलाई लिएर आउनु, उहाँका करकमलद्वारा आज हाम्रा छोराको नामकरण संस्कार हुँदैछ भन्ने बित्तिकै त जानुभयो बिचरा नन्द बाबा। आज यज्ञ प्रारम्भ भयो। यज्ञ गर्नुको पूर्वाङ्ग हवन आदि कर्महरू पूर्ण गर्नुभयो। नामकरण संस्कार गर्ने बेला भयो। यशोदा र रोहिणीले के गरेछन्? होइन, हाम्रा बाले निकै ठुला ज्योतिषी भन्दै हुनुहुन्थ्यो, कतिका ठुला ज्योतिषी रहेछन् त, अब यिनको परीक्षा गर्नु पर्यो भनेर त्यति बेला रोहिणी माताले यशोदाको छोरो बोक्नु भएछ कृष्ण, अनि यशोदा माताले रोहिणीको छोरो बोक्नु भएछ बलराम। लिएर आउँदै हुनुहुन्थ्यो। आउँदा आउँदै परैबाट गर्गाचार्यले भन्नुभयो, नदेखेको नचिनेको ज्योतिषी त साँच्चीकै ज्योतिषी, अब त चिनेको थिएन, जानेको थिएन। परैबाट भन्नुभयो, अयम हे रोहिणी पुत्र रमया सूर्यदो गणै आख्यास्यते रामयेति बलाधिक्यर्बलाम्बिदो। यशोदा अयम हि रोहिणी पुत्र, हजुरले बोक्ने भएको त, हजुरले बोकेर ल्याउनु भएको त रोहिणीका छोरा हुन्, यिनको नाम त बलराम हो। अनि रोहिणी हजुरले बोक्नु भएको त यशोदाका छोरा हुन् नि, साक्षात नारायण भन्न आँट्नु भएको थियो। भगवान्ले आँखा झुम्काइहाल्नुभयो, खबरदार गुरुजी, हजुरले चिन्नुभयो, अरूलाई नचिनाउनु होला, मैले त धेरै लीला गर्नु छ, हजुरले अहिले चिनाइदिनु भयो भने त मेरो सर्वस्व सकिन्छ। त्यही भएर प्रभु हजुरले चिन्नुभयो, अरूलाई नचिनाइदिनु भनेको त त्यति बेला के भन्नुभएछ? साक्षात नारायण जस्तै हुनुहुँदो रहेछ। साक्षात नारायण भन्न आँटेका भगवान्ले आँखा झुम्काउनु भयो, अब त नारायण जस्तै रहेछ भनिदिनु भएछ। अब के गर्ने? छक्क परेर आए, हात जोडेर यशोदा रोहिणीले, प्रभु हामीले परीक्षा गरे होइन, के गरे त? हामी सधैँ नानी बोकेर यसरी नै आफ्ना होइन अर्काको होइन केही नभनिकन बोक्थ्यौँ प्रभु, आज त्यस्तो भएको मात्रै हो, हामीले हजुरको परीक्षा गरे होइन, किन गर्दैन? कतिका ठुला ज्योतिषी रहेछन् भन्दा परीक्षा त गरेकै हो नि गर्न। त्यही भएर जानी जानी कसैको परीक्षा गर्नु हुँदैन, जानी जानी अर्काको परीक्षा गर्छ कसैले भने त्यो अपराध हो। जानी जानी परीक्षा गर्नु हुँदैन। एकचोटि भनिदिन्न राधे राधे। अब के गर्ने? आपत्ति पऱ्यो, अब के नाम राखौँ त भनेर यसो हेर्नुभयो, बहुनी सन्ति नामानि रूपाणि च सुतस्य ते। रोहिणी त्यति बेला यशोदा मातालाई भन्नुभयो, यशोदा हजुरका छोराको नाम त एउटै हुँदैन, गुण अनुसार कर्म अनुसार अवश्य पनि उहाँको नाम त धेरै हुनेछ, अब के नाम राखौँ? त्यति बेला रूपलाई परिवर्तन गर्नुभएछ भगवान्ले। कहिले रातो रातो बडाको हुनुहुँदो रहेछ, कहिले सेतो सेतो, कहिले पहेँलो पहेँलो, रूप फेरिरहनु हुँदो रहेछ, कहिले कालो कालो हुनुहुँदो रहेछ। त्यति बेला चाहिँ भगवान कृष्ण कालो कालो रूपमा प्रकाशित हुनुभएछ, प्रतिभासित हुनुभएछ। त्यति बेलै कालो कालो भएका कारणले गर्दा कृष्ण भनेको कालो कालो रूपमा प्रतिभासित हुनुभएका कारणले गर्दा नाम राखिदिनु भयो कृष्ण कन्हैयालाल के, भक्तवत्सल भगवान के। सबैले भन्नुला राधे राधे। कृष्ण नाम राखिदिनु भयो। आउनुहोस्, एउटा मिठो भजन श्रवण गरौँ अनि आनन्द लिनेछ भक्तवत्सल भगवान के।
जय हो। कोही कहे गोविन्द, कोही गोपाल,
आहा।
कोही कहे गोविन्द, कोही गोपाल। मैं तो कहूँ सावरिया बांसुरी वाला, मैं तो कहूँ सावरिया बांसुरी वाला। गोविन्द गोपाला, गोविन्द गोपाला।
गोविन्दा गोपाला, गोविन्दा गोपाला।
हरि बोल। जय राधे।
राधा ने श्याम कहा, मीरा ने गिरिधर, उद्धव ने कहा, कुब्जा ने नटवर। राधा ने श्याम कहा, मीरा ने गिरिधर, उद्धव ने माधव कहा, कुब्जा ने नटवर। ग्वालों ने तुमको पुकारा, ग्वालों ने पुकारा तुमको गोपाला।
मैं तो कहूँ सावरिया बांसुरी वाला, मैं तो कहूँ सावरिया बांसुरी वाला, गोविंदा गोपाला, गोविंदा गोपाला। जय हो हरि बोल।
श्री राधे। मैया तो कहती थी तुमको कन्हैया, घनश्याम कहते थे बलराम भैया।
जय राधे।
मैया तो कहती थी तुमको कन्हैया, घनश्याम कहते थे बलराम भैया। कंसा तो कहते हैं छल करके काला, कंसा तो कहता है छल करके काला।
मैं तो कहूँ सावरिया बांसुरी वाला, मैं तो कहूँ सावरिया बांसुरी वाला, गोविंदा गोपाला, गोविंदा गोपाला। जय राधे।
भीष्म के बनवारी अर्जुन के मोहन, चलिया विका करके बोला दुर्योधन। भीष्म के बनवारी अर्जुन के मोहन, चलिया विका करके बोला दुर्योधन। सुरों के
जय हो हरि बोल।
सुरों के आंखों का तुम हो उजाला, आंखों का तुम हो उजाला।
मैं तो कहूँ मैं तो कहूँ सावरिया बांसुरी वाला, मैं तो कहूँ सावरिया बांसुरी वाला, गोविंदा गोपाला, गोविंदा गोपाला।
कोई कहे गोविंदा
कोई गोपाला,
कोई कहे गोविंदा कोई गोपाल। मैं तो कहूँ सावरिया बांसुरी वाला, मैं तो कहूँ सावरिया बांसुरी वाला। गोविंदा
गोपाला,